नमस्कार सबैजनालाई। आज म फेरि मेरो 109th भिडियोमा डिस्कसन गर्न गइरहेको छु। अब नेपाल इन्जिनियरिङ काउन्सिलको सबै प्रश्नहरू चाहिँ 1 मार्क्सको सोध्ने, 2 मार्क्सको नसोध्ने भनेर भनिसकेको छ। अब न्युमेरिकल कति गाह्रो आउँछ, कति सजिलो आउँछ, त्यो त अब एउटा प्रश्न हेरेपछि नै थाहा हुन्छ, एउटा सेट हेरेपछि। त्यही भएर अब भर चाहिँ हुँदैन। अब हाम्रो पूर्वाञ्चल युनिभर्सिटी, टियु, पोखरा जस्तै यहाँ पनि त क्वेसनको भर हुँदैन नि, त्यसरी नै नेपाल इन्जिनियरिङ काउन्सिलमा पनि भर नभएको क्वेसन आयो भने त गाह्रो हुन्छ। त्यही भएर यो प्रश्न गरौँ है त। यो चाहिँ हाम्रो फ्लुइड मेकानिक्स अथवा हामीले हाइड्रोलिक्समा पनि पढिरहेको हुन्छ, फ्लुइड मेकानिक्स पनि पढिरहेको हुन्छ, त्यही सब्जेक्टसँग आधारित प्रश्न रहेको छ। प्रश्नले के भनेको छ, if the jar is placed 1 meter above the floor, भुइँ छ, भुइँदेखि 1 मिटर माथि चाहिँ के गरियो, जारलाई राखियो, that is y is equal to 1 meter. फर्मुलामा वाइको ठाउँमा कति राखेको छु मैले, 1 मिटर राखेको छु फर्मुलामा है। विथ क्रस सेक्सनल एरिया, थोरै तलतिर होल होला, यो क्रस सेक्सनल एरिया भनेको 0.1 meter square at the bottom of the jar is open, किनकि पानी त झर्न पऱ्यो नि त, थोरै पानी झर्नको लागि 0.1 meter square area चाहिँ ओपन राखिएको छ। Then water discharge, यहाँबाट जुन बग्ने पानीको डिस्चार्ज चाहिँ 0.02 meter cube per second, hits floor at 1.8 meter distance, ठ्याक्क यहाँदेखि 1.8 मिटर पर गएर चाहिँ यो पानी चाहिँ ठोकिन्छ भने चाहिँ x is equal to 1.8। If the height of the jar is 1 meter, जुन यो जार छ यो जारको हाइट चाहिँ कति छ अरे, एच 1 मिटर छ अरे, एन्ड फुल्ली फिल्ड, पानी भरि छ अरे, पानी भरि भइसकेपछि एच त 1 नै भएको। What would be the coefficient of velocity, coefficient of contraction सोधेको भए हाम्रो फर्मुला यो हुन्थ्यो, area of contraction divide by A CV, हामीलाई कोएफिसिएन्ट अफ भेलोसिटी सोधेको छ, त्यही भएर under root x square by 4 h y, x थाहा छ 4 भएको, एच वाइ र एचको बारेमा त मैले अघि भनिसकेको छु, कुन वाइ कुन एच भनेर। On calculating you will get the value of CV is 0.9 meter, hence 0.9 meter is the correct answer. यसरी चाहिँ यो हिसाबमा हामीले सजिलैसँग सल्भ गर्न सक्छौँ। Thanks for watching.